चैत 15 गतेको घटनाले गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलन त्यहीँबाट चाहिँ तपाईँको चाहिँ एउटा कास्टिङबाटै झुर भएको छ। कास्टिङमै चाहिँ तपाईँको तर्साएको छ। कास्टिङमै चाहिँ दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ मुलुक छाडेर सिक्किममा गएर चाहिँ तपाईँको बस्नुपर्ने अवस्था आयो। दुर्गा प्रसाई कुनै एउटा पार्टीको नेतृत्व व्यक्ति, अध्यक्षता गर्ने व्यक्ति भइदिएको भए र चाहिँ कुनै दल गठन गरेर दुर्गा प्रसाईले कार्यक्रम राखेको भए र उनका सङ्गठनिक भातृ सङ्गठनहरूले नेपालको चाहिँ तपाईँको चाहिँ 14 चाहिँ अञ्चल र 75 जिल्लाबाट चाहिँ जनता उठ्ने खालको एउटा चाहिँ तपाईँको सङ्गठन विस्तार भइदिएको भए यो सम्भव थियो। हिजो अस्ति भर्खरै सिंहदरबारमा चाहिँ तपाईँको 27 बुँदे माग राख्नु पनि भएको छ होइन।
27 बुँदे माग राख्नुभयो।
तीमा
उहाँको माग त जायज भनेका छन् नि त नेपाली जनताले।
अरे सबैलाई गाडी सबैलाई घर दिन्छु, आन्दोलनमा हिँड होइन, भोलि युद्ध,
राष्ट्रिय सभा खारेज गर, प्रदेश खारेज गर भन्ने खालको त यो त आवश्यक होला होइन र राम सर?
यो राष्ट्रिय सभा खारेज गर, संविधान खारेज गर भन्नेको विषयमा के छ भने मैले खारेज गर भन्नु पाइयो के लोकतन्त्रमा पाइयो। यो शब्द पनि कसरी बोल्नु पाइरहेको छ भनेदेखि हिजो 10 वर्ष जनयुद्ध र चाहिँ तपाईँको चाहिँ 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलन उपलब्धि पश्चात बनेको एउटा संविधानले तपाईँको चाहिँ बोल्नु पाएको अधिकारको कुराहरू हुन् एउटा व्यक्तित्वबाट। तर देशलाई नै तपाईँको चाहिँ सङ्कटमा पुर्याउने गरी तपाईँको चाहिँ एउटा भयावह परिस्थिति उब्जना गरी चाहिँ तपाईँको चाहिँ अफवाह फैलाउने चाहिँ काम चाहिँ कुनै पनि तपाईँको अभियन्ता र कुनै पनि नेताले अब चाहिँ नगरियोस्। जनता लाटो छैन, जनताले बुझिसकेको छ है। नचाहिँदो चाहिँ तपाईँको चाहिँ माग राखेर चाहिँ नपच्ने खालको चाहिँ माग राखेर हुनु नसक्ने चाहिँ क्रियाकलाप गरेर चाहिँ कसैलाई पनि यहाँ छुट छैन, यो सम्भव पनि छैन। आन्दोलनमा म शारीरिक हुनुपर्ने आवश्यकता देखिँदैन, किनदेखि म एउटा यातायात व्यवसायको, म जनता हो, म पनि
तपाईँ जनता होइन र भने तपाईँले ऋण लिनु भएको छैन भने अनि बकाइ त तपाईँहरूकै मागको रहेछ।
मसँग ऋण छ। मलाई तपाईँको चाहिँ 35 लाख रुपियाँ ऋण, होइन सुन्नु, 35 लाख ऋण मसँग छ।
त्यसो भए त दुर्गा प्रसाईले उठाएको त
मैले ऋण कसको खाएको छ भनेदेखि तपाईँ सरकारको ऋण खाएको हो के है। ब्याङ्कको पैसा, ब्याङ्कले तपाईँको चाहिँ सरकारबाट पैसा ल्याएको हुन्छ, राष्ट्रिय ब्याङ्कबाट। अनि यो 35 लाख रुपियाँ म लगाए चाहिँ अरूले 50 लाख 1 करोड खाने धेरै छन्। अनि सबैको ऋण मिना गऱ्यो भने यो देशमा अरू को बस्ने? जब ब्याङ्क खाली हुन्छ, कङ्गाल हुन्छ, यहाँको पैसा बाहिर गइसक्यो। अनि त्यो भएको कारणले यो ऋण मिना गर्नुपर्छ, यो चाहिँ तिर्नु पर्दैन, यो चाहिँ तपाईँको चाहिँ कर्मचारीको तलब 1 लाख रुपियाँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ यो हावा चाहिँ माग राखेर चाहिँ मान्छे हँसाउने र अन्तर्राष्ट्रिय जगतलाई चाहिँ हँसाउने र बिना उपलब्धि बिना चाहिँ बजेटको अनुसारको चाहिँ तपाईँको माग राखेर बखेडा गरेर चाहिँ तपाईँको यो रैला गर्ने चाहिँ यो चाहिँ मान्छेहरूलाई चाहिँ म त्यति राम्रो मान।
नपत्नी
दुर्गा प्रसाईको हातमा सत्ता आओस्, पहिला कुरा उहाँ दल दर्ता गर्नु पर्यो, जनताको जनप्रतिनिधि बनेर जानु पर्यो, जनताले भोट हालेर दिनु पर्यो, अनि उहाँको चाहिँ सत्ता आउँछ। उहाँ संविधान खारेज गरेर हामी जस्ता चाहिँ तपाईँको चाहिँ लाखौँ चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ बलिदानी पछि यदि एउटा चाहिँ अधिनायकत्व चलाउने भनेदेखि दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ बन्नु सक्ला। तर अहिले दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ मलाई प्रधानमन्त्री बनायो भने त्यति सहिलो छैन के जोक हो प्रधानमन्त्री बन्नुलाई। मैले दुर्गा प्रसाईको आन्दोलन र दुर्गा प्रसाईको भनाइप्रति चाहिँ म चाहिँ सहमत छैन। किन भनेदेखि पहिला कुरा त तपाईँको चाहिँ यदि दुर्गा प्रसाई जस्ता चाहिँ अभिव्यक्ति दिने व्यक्तित्वहरू नेपालमा धेरै छन् है। यस्तो उत्श्रृङ्खल विचार
दुर्गा प्रसाई जस्ता आँटिला पनि त छैनन्, यो कुरा त हेक्का होस् न राम सर।
दुर्गा प्रसाई जस्ता आँटिला होइन, दुर्गा प्रसाई जस्ता उत्श्रृङ्खल चाहिँ यहाँ छैन भनेर चाहिँ बुझ्नुहोस् के, बुझ्नु भएन नि। किन भन्दाखेरि ऊ एउटा व्यवसायिक हो, मेडिकल व्यवसायिक, साराले चिन्ने मान्छे हो। मेडिकल व्यवसायिक चाहिँ तपाईँको चाहिँ हिजो मङ्सिर 7 गते चाहिँ आन्दोलन घोषणा गर्दै गर्दा उहाँ चाहिँ दिल्ली जानुभयो, इन्डिया जानुभयो। इन्डिया प्रवेशपछि चाहिँ मिडियाले तपाईँहरूले सोध्नुभयो किन इन्डिया जानु भन्दाखेरि म फर्निचरको सामान किन्नु गएको मेडिकलको भनेर भन्नुभयो होइन। त्यो भन्दाखेरि उहाँको भनाइप्रति कसैको विश्वास पनि छैन, उहाँले अधिकार पनि छैन कि एउटा मेडिकल व्यवसायिक भएर एउटा अभियन्ता भएर देशै ठप्प बनाएर म राज्य गर्छु भन्ने उहाँलाई अधिकार छ।
ओके राम सर, अब मङ्सिरको 7 गते दुर्गा प्रसाईले हिजो पनि भने होइन, लामो समयदेखि नै मङ्सिर 7 गते म आन्दोलन गर्ने हो होइन, ग्यास र चामल किनेर भरेर राख्नुहोस्, विद्रोह हुन्छ, बम पड्किन्छ भन्ने खालको उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको छ र सिडिओ कार्यालयले अनुमति दिएको छैन होइन। यो अवस्थामा आन्दोलन होला कि नहोला होइन, कतिजना मान्छे उतार्लान् दुर्गा प्रसाईले होइन, साँच्चीकै अनिश्चितकालीन आम हडताल भयो भने के गर्ने, यहाँको के छ यसप्रति भनाइ?
अब पहिला कुरा त तपाईँले सोधेको प्रश्नमा र दुर्गा प्रसाईको कार्यक्रममा निरन्तरता तपाईँ न्युज बनाउने फोटोको चाहिँ एउटा भिजन बनाउने तपाईँ एउटा चाहिँ मिडियाकर्मी भएकोले तपाईँले थोरै दुर्गा प्रसाईको विषयमा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले राख्नुभयो होइन। म त दुर्गा प्रसाईको विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि भने पहिला चैत 15 गतेको घटनाले गर्दाखेरि दुर्गा प्रसाईको आन्दोलन त्यहीँबाट चाहिँ तपाईँको चाहिँ एउटा कास्टिङबाटै झुर भएको छ, कास्टिङमै चाहिँ तपाईँको तर्साएको छ, कास्टिङमै चाहिँ दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ मुलुक छाडेर सिक्किममा गएर चाहिँ तपाईँको बस्नुपर्ने अवस्था आयो। त्यो घटनाक्रमले पनि एउटा पाठ के सिकाएको छ भनेदेखि भने जुन खालको दुर्गाजीले जुन खालको भनिरहनु भएको छ उहाँको चाहिँ यो बोलिरहने त तपाईँको आज होइन, आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै उहाँले यो भनिरहेको कुराहरू हुन् होइन। त्यो भन्दाखेरि आन्दोलन सजिलो कुरा होइन, आन्दोलन जनता रिसाएपछि कसैले गर भनेर गरेन, जनता आफै सर्लक्कै आउने हो, सर्लक्कै आउँछन् जनता। भोलि तपाईँ पनि आउँछ, म पनि आउँछु होइन।
यहाँले विगत नबिर्सिनु न, चैतमा कुन खालको चाहिँ विद्रोह भएर चाहिँ दिनगुरेमा घटना भएको थियो, यहाँले बल्खुमा हेर्नु भएन, त्यत्रा जनताहरू दुर्गा प्रसाईका पक्षमा आएर चाहिँ त्यत्रा गोली चलेका, अझै पनि लाग्छ तपाईँले आउँदैन भन्नुहुन्छ?
दुर्गा प्रसाई कुनै एउटा पार्टीको नेतृत्व व्यक्ति, अध्यक्षता गर्ने व्यक्ति भइदिएको भए र चाहिँ कुनै दल गठन गरेर दुर्गा प्रसाईले कार्यक्रम राखेको भए र उनका सङ्गठनिक भातृ सङ्गठनहरूले नेपालको चाहिँ नि तपाईँको चाहिँ 14 चाहिँ अञ्चल र 75 जिल्लाबाट चाहिँ जनता उठ्ने खालको एउटा चाहिँ तपाईँको सङ्गठन विस्तार भइदिएको भए यो सम्भव थियो होइन। उहाँले पनि तपाईँको चाहिँ एउटा चाहिँ केही विषय माग राखेर केही पीडितहरूलाई केही तपाईँको आश्वासन देखाएर चाहिँ ल्याउने क्रममा चाहिँ र केही मिडियाबाजीमा चाहिँ तपाईँहरूले नै चाहिँ बढी हिट बनाइदिएको हुनाले मान्छेलाई चाहिँ तर्साउने काम चाहिँ भएको हो, तर जनता चाहिँ तर्सिएको छैन है। म एउटा व्यावसायिक ट्याक्सी चालक र स्वरोजगार व्यवसाय आफै भएकोले उहाँको माग अनुसारको हो, जसरी उहाँहरूको माग राष्ट्रपतिसँग र सरकारसँग पनि उहाँले चाहिँ हिजो अस्ति भर्खरै सिंहदरबारमा चाहिँ तपाईँको 27 बुँदे माग राख्नु पनि भएको छ होइन।
27 बुँदे माग राख्नु भएको, उहाँको माग त जायज भनेका छन् नि त नेपाली जनताले।
तीमा अरे सबैलाई गाडी सबैलाई घर दिन्छु, आन्दोलनमा हिँड होइन, भोलि युद्ध
राष्ट्रिय सभा खारेज गर, प्रदेश खारेज गर भन्ने खालको त यो त आवश्यक होला होइन र राम सर?
यो राष्ट्रिय सभा खारेज गर, संविधान खारेज गर भन्नेको विषयमा के छ भने मैले खारेज गर भन्नु पाइयो के लोकतन्त्रमा पाइयो। यो शब्द पनि कसरी बोल्नु पाइरहेको छ भनेदेखि हिजो 10 वर्ष जनयुद्ध र चाहिँ तपाईँको चाहिँ 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलन उपलब्धि पश्चात बनेको एउटा संविधानले तपाईँको चाहिँ बोल्नु पाएको अधिकारको कुराहरू हुन् एउटा व्यक्तित्वबाट। तर देशलाई नै तपाईँको चाहिँ सङ्कटमा पुर्याउने गरी तपाईँको चाहिँ एउटा भयावह परिस्थिति उब्जना गरी चाहिँ तपाईँको चाहिँ अफवाह फैलाउने चाहिँ काम चाहिँ कुनै पनि तपाईँको अभियन्ता र कुनै पनि नेताले अब चाहिँ नगरियोस्। जनता लाटो छैन, जनताले बुझिसकेको छ है। नचाहिँदो चाहिँ तपाईँको चाहिँ माग राखेर चाहिँ नपच्ने खालको चाहिँ माग राखेर हुनु नसक्ने चाहिँ क्रियाकलाप गरेर चाहिँ कसैलाई पनि यहाँ छुट छैन, यो सम्भव पनि छैन।
भनेपछि के आन्दोलनको खिलाफ तपाईँ 7 गतेको तपाईँ आन्दोलनमा सरिक नहुने,
आन्दोलनमा म शारीरिक हुनुपर्ने आवश्यकता देखिँदैन, किनदेखि म एउटा यातायात व्यवसायको म जनता हो, म पनि
तपाईँ जनता होइन र भने तपाईँले ऋण लिनु भएको छैन भने अनि बकाइदा तपाईँहरूकै मागको रहेछ त्यसो भए त दुर्गा प्रसाईले उठाएको त।
मसँग ऋण छ। मलाई तपाईँको चाहिँ 35 लाख रुपियाँ ऋण, होइन सुन्नु 35 लाख ऋण मसँग छ। मैले ऋण कसको खाएको छ भनेदेखि तपाईँ सरकारको ऋण खाएको हो के है। ब्याङ्कको पैसा, ब्याङ्कले तपाईँको चाहिँ नि सरकारबाट पैसा ल्याएको हुन्छ राष्ट्रिय ब्याङ्कबाट, अनि यो 35 लाख रुपियाँ म लगाए चाहिँ अरूले 50 लाख 1 करोड खाने धेरै छन्। अनि सबैको ऋण मिना गऱ्यो भने यो देशमा अरू को बस्ने? जब ब्याङ्क खाली हुन्छ, कङ्गाल हुन्छ, यहाँको पैसा बाहिर गइसक्यो। अनि त्यो भएको कारणले यो ऋण मिना गर्नुपर्छ, यो चाहिँ तिर्नु पर्दैन, यो चाहिँ तपाईँको चाहिँ कर्मचारीको तलब 1 लाख रुपियाँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ यो हावा चाहिँ माग राखेर चाहिँ मान्छे हँसाउने र अन्तर्राष्ट्रिय जगतलाई चाहिँ हँसाउने र बिना उपलब्धि बिना चाहिँ बजेटको अनुसारको चाहिँ तपाईँको माग राखेर बखेडा गरेर चाहिँ तपाईँको यो रैला गर्ने चाहिँ यो चाहिँ मान्छेहरूलाई चाहिँ म त्यति राम्रो मान्दिनँ मेरो सामान्य भाषामा।
नपत्याउने तर राम सर मैले रोकेँ तपाईँलाई, तर नपत्याउने खोलाले चाहिँ बगाउँछ, तपाईँलाई थाहा छ कि छैन? भोलि गएर दुर्गा प्रसाईकोमै हातमा सत्ता आयो भने तपाईँ के गर्नुहुन्छ त?
दुर्गा प्रसाईको हातमा सत्ता आओस्, पहिला कुरा उहाँ दल दर्ता गर्नु पर्यो, जनताको जनप्रतिनिधि बनेर जानु पर्यो, जनताले भोट हालेर दिनु पर्यो, अनि उहाँको चाहिँ सत्ता आउँछ। उहाँ संविधान खारेज गरेर हामी जस्ता चाहिँ तपाईँको चाहिँ लाखौँ चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ बलिदानी पछि यदि एउटा चाहिँ अधिनायकत्व चलाउने भनेदेखि दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ नि बन्नु सक्ला। तर अहिले दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ नि मलाई प्रधानमन्त्री बनायो भने त्यति सहिलो छैन के जोक हो प्रधानमन्त्री बन्नुलाई।
होइन, गरेर देखाएन नि त। जेनजीको आन्दोलनबाट आएको प्रधानमन्त्रीले त के गर्न सक्नुभयो? जेनजीको माग पुरा गर्न सकेन। दुर्गा प्रसाईले त मलाई अवसर देऊ म गर्छु भने खान किन नपत्ताएको? तपाईँ किन विरोध गरिरहनु भएको छ?
मैले दुर्गा प्रसाईको आन्दोलन र दुर्गा प्रसाईको भनाइप्रति चाहिँ म चाहिँ सहमत छैन। किन भन्दाखेरि भने पहिला कुरा त तपाईँको चाहिँ नि यदि दुर्गा प्रसाई जस्ता चाहिँ नि अभिव्यक्ति दिने व्यक्तित्वहरू नेपालमा धेरै छन् है। यस्तो उत्श्रृङ्खल विचार
दुर्गा प्रसाई जस्ता आँटिला पनि त छैनन्, यो कुरा त हेक्का होस् न राम सर।
दुर्गा प्रसाई जस्ता आँटिला होइन, दुर्गा प्रसाई जस्ता उत्श्रृङ्खल चाहिँ यहाँ छैन भनेर चाहिँ बुझ्नुहोस् के, बुझ्नु भएन नि। किन भन्दाखेरि ऊ एउटा व्यवसायिक हो, मेडिकल व्यवसायिक, साराले चाहिँ चिन्ने मान्छे हो। मेडिकल व्यवसायिक चाहिँ तपाईँको चाहिँ हिजो मङ्सिर 7 गते चाहिँ आन्दोलन घोषणा गर्दै गर्दा उहाँ चाहिँ दिल्ली जानुभयो, इन्डिया जानुभयो। इन्डिया प्रवेशपछि चाहिँ मिडियाले तपाईँहरूले सोध्नुभयो किन इन्डिया जानु भन्दाखेरि म फर्निचरको सामान किन्नु गएको मेडिकलको भनेर भन्नुभयो होइन। त्यो भन्दाखेरि उहाँको भनाइप्रति कसैको विश्वास पनि छैन, उहाँले अधिकार पनि छैन कि एउटा मेडिकल व्यवसायिक भएर एउटा अभियन्ता भएर देशै ठप्प बनाएर म राज्य गर्छु भन्ने उहाँलाई अधिकार छैन। र हाम्रा जुन जनताहरू पछि उहाँका पछि लाग्नु भएको छ पीडितहरू, उहाँहरूलाई चाहिँ भ्रम फैलाइरहेको छ। उहाँहरू पनि 80% चाहिँ तपाईँको चाहिँ होइन नै भनेको छ, तर 20% हो कि क्या हो भन्नेमा चाहिँ कम चेतना भएको मान्छेहरू चाहिँ उनका पछि लागेका हुन् है।
20 लाख भारतबाट नेपाली जनता उतार्छु भन्नुभएको छ।
उहाँले चाहिँ नि 20 लाख भारतीय जनताबाट चाहिँ नेपालमा आउनु भनेको उहाँले चाहिँ नि अब हातखुट्टा नभएको चाहिँ नि जोगीहरूलाई गाडीमा बसमा हालेर पशुपतिमा ल्याएर बास दिएर चाहिँ उतार्छ भन्ने कुरा त छुट्टै होला। तर पनि 20 लाख होइन, उहाँले चाहिँ नि इन्डियाबाट चाहिँ नि 20 जना मान्छे ल्याउन पनि गाह्रो हुन्छ हेर्नुहोस्, किनभने अवस्था यस्तो छ अहिले उहाँको भनाइले।
भनेपछि दुर्गा प्रसाईको आन्दोलन हुनु हुँदैन भन्ने।
दुर्गा प्रसाई मात्रै नभएर दुर्गा प्रसाईका जस्ता उत्श्रृङ्खल माग राखेर दुर्गा प्रसाईले जस्ता चाहिँ तपाईँको कार्यक्रम गरेको नेपालको जनतालाई अब पछि हुँदैन। यदि गर्ने हो भनेदेखि दल खडा गर्नुहोस्, जनप्रतिनिधि बनेर जानुहोस्, चुनाव जितेर आउनुहोस्, हामी भोट दिन्छौँ। दुर्गा दाई भोलि चुनाव उठेर पार्टीको अध्यक्ष भएर आउनुभयो भने हामी भोट दिन्छौँ। तर अभियन्ता बनेर मेडिकल व्यवसायी बनेर त्यो चाहिँ गर्नु मिल्दैन र नेपालीको संविधानमा पनि छैन।